जय शम्भु। टेक्निकल एनालाइसिस कोर्सको नयाँ भिडियोमा तपाईहरुलाई स्वागत गर्न चाहन्छु। आजको भिडियोमा हामी बोलिन्जर ब्यान्ड्सको बारेमा कुरा गर्नेछौँ। बोलिन्जर ब्यान्ड्स टेक्निकल एनालाइसिसको एउटा यस्तो उपकरण हो जसले बजारको भोलाटिलिटी उतार चढावलाई मापन गर्दछ। बोलिन्जर ब्यान्ड्स भन्ने इन्डिकेटरलाई 1980मा जोन बोलिन्जरले प्रयोगमा ल्याएका थिए। त्यस समयदेखि नै यो एकदमै प्रभावकारी र महत्त्वपूर्ण टेक्निकल एनालाइसिसको इन्डिकेटर मानिन्छ। बोलिन्जर ब्यान्ड्स तीनटा लाइनहरूले बनेको हुन्छ। त्यसलाई बिचको लाइनलाई मिडिल ब्यान्ड, माथिको लाइनलाई अप्पर ब्यान्ड र तलको लाइनलाई लोअर ब्यान्ड भनिन्छ। बोलिन्जर ब्यान्ड्सको मिडिल ब्यान्ड चाहिँ 20 पिरियडको औसत हो अथवा 20 पिरियडको सिम्पल मुभिङ एभरेज हो। यसले चाहिँ बजारको डाइरेक्सन देखाउँछ। बोलिन्जर ब्यान्ड्समा अप्पर ब्यान्ड चाहिँ मिडिल ब्यान्डको स्ट्यान्डर्ड डेभिएसन 2 जोडेर निकालिन्छ। अप्पर ब्यान्डले चाहिँ बोलिन्जर ब्यान्डमा माथिल्लो सीमा अथवा रेजिस्टेन्सको रूपमा काम गर्छ। त्यसैगरी बोलिन्जर ब्यान्ड्समा लोअर ब्यान्ड चाहिँ मूल्यको तल्लो सीमाको रूपमा काम गर्छ। यसमा चाहिँ स्ट्यान्डर्ड डेभिएसन घटाएर औसतमा मिडिल ब्यान्डमा स्ट्यान्डर्ड डेभिएसन घटाएर यो निकालिन्छ। यसले चाहिँ सपोर्टको रूपमा पनि काम गर्छ। तपाईहरू यो चार्टमा हेर्न सक्नुहुन्छ। हामीले बोलिन्जर ब्यान्ड्स लगाउनको लागि यो इन्डिकेटर लगाउने ठाउँ यहाँ एफएक्स भन्नेमा क्लिक गर्नुपर्ने हुन्छ। यसमा क्लिक गरेर यो इन्डिकेटर्स आउँछ। हामीले यहाँ बोलिन्जर ब्यान्ड सर्च गर्यो भने यो तपाईले बोलिन्जर ब्यान्ड्स भनेर लगाउन सक्नुहुन्छ। यसरी यो तीनटा लाइन आउँछ। यसैलाई हामीले माथिको लाइनलाई अप्पर ब्यान्ड जुन निलो कलरको छ, बिचकोलाई मिडिल ब्यान्ड र तलकोलाई लोअर ब्यान्ड भन्छौँ। अब तपाईले यहाँ हेर्नुभयो भने क्यान्डलहरू एक दुई दिन बाहिर गए पनि ज्यादातर समयमा यो बोलिङ्गर ब्यान्डको भित्र नै बनेको छ र धेरै जस्तो समय कहिलेकाहीँ एक दुई दिन दुई तिन दिन बाहिर जान पनि सक्छ। नर्मल्ली यो बोलिन्जर ब्यान्डको भित्र नै क्यान्डलहरू बन्छ। अनि तपाईले के बुझ्नु पर्यो भने यो 20 पिरियडको मुभिङ एभरेज हो। यो ओरेन्ज लाइन अथवा मिडिल ब्यान्ड चाहिँ 20 पिरियडको मुभिङ एभरेज हो। यसको स्ट्यान्डर्ड डेभिएसन 2 जोडेर अप्पर ब्यान्ड निकालिन्छ भने स्ट्यान्डर्ड डेभिएसन घटाएर लोअर ब्यान्ड निकालिन्छ। र तपाईले यदि मार्केट बुलिस छ भने यो बोलिन्जर ब्यान्ड मासतिर गइरहेको हुन्छ, बेरिस मार्केटमा तलतिर झुकिरहेको हुन्छ भने साइडवेज मार्केटमा बोलिन्जर ब्यान्ड फ्ल्याट हुन्छ अथवा होरिजेन्टल बस्छ। र तपाईले बुलिस मार्केटमा के हेर्न सक्नुहुन्छ भने लोअर ब्यान्ड र मिडिल ब्यान्डले सपोर्टको काम गर्छ भने बेरिस मार्केटमा मिडिल ब्यान्ड र अप्पर ब्यान्डले रेजिस्टेन्सको काम गर्छ। बोलिन्जर ब्यान्ड्सको मुख्य विशेषता के हो भने मार्केटको भोलाटिलिटी बढेको सँगै यो फैलिँदै जान्छ भने जब मार्केटको भोलाटिलिटी अथवा उतार चढाव घट्न लाग्छ यो खुम्चिँदै जान्छ र यसको आधारमा हामीले मार्केटको अवस्थाहरू चिन्न सक्छौँ र त्यो आधारमा ट्रेड गर्न सक्छौँ। जब मार्केटमा बढी उतार चढाव हुन्छ अथवा ठुल्ठुलो अङ्कले बढ्ने अथवा घट्ने हुन्छ भने मार्केटमा भोलाटिलिटी बढ्दै जान्छ र भोलाटिलिटी बढेको बेला बोलिन्जर ब्यान्ड फैलिँदै जान्छ। र जब मार्केटमा चाहिँ उतार चढाव कम हुन्छ अथवा बढ्ने अथवा घट्ने थोरै थोरै अङ्कले हुन्छ अथवा साइडवेज मार्केट बस्छ, यो बेलामा चाहिँ मार्केटको भोलाटिलिटी घट्दै गइरहेको हुन्छ र त्यो बेलामा चाहिँ बोलिङ्गर ब्यान्ड खुम्चिँदै गएर यसले चाहिँ मार्केटमा भोलाटिलिटी कम भएको सङ्केत गर्छ। बोलिन्जर ब्यान्ड्समा ट्रेड गर्नको लागि तपाईहरूले एउटा यस्तो स्थिति हेर्नु पर्यो जहाँ चाहिँ मार्केटको उतार चढाव कम हुँदै गएको होस् अथवा बोलिङ्गर ब्यान्ड खुम्चिँदै गएको होस्, त्यसलाई चाहिँ हामीले बोलिङ्गर ब्यान्ड स्क्विज भएको भन्छौँ। र त्यसपछि यदि क्यान्डलले चाहिँ मासतिरको साइडमा अथवा अप्पर ब्यान्डमा माथि ब्रेकआउट गर्यो भने त्यसले चाहिँ बुलिस सिग्नल, बाईको सिग्नल दिन्छ र तपाईँले चाहिँ मिडिल ब्यान्डमा तल स्टप लस राख्न सक्नुहुन्छ। र यदि बोलिङ्गर ब्यान्डको लोअर ब्यान्डबाट तल ब्रेकडाउन गर्यो भने तपाईँलाई सेलको सिग्नल दिन्छ, यसमा पनि मिडिल ब्यान्डभन्दा माथि स्टप लस राख्न सकिन्छ। अनि तपाईँहरूले बोलिन्जर ब्यान्डमा चाहिँ ट्रेड गर्दा के ध्यान दिनु पर्यो भने तपाईँहरूले बुलिस मार्केटमा अथवा अप ट्रेन्ड मार्केटमा मात्र बाई कल लिनुभयो भने तपाईँलाई फाइदा हुनसक्छ। डाउन ट्रेन्ड मार्केटमा चाहिँ बोलिन्जर ब्यान्डमा बाई सिग्नल नलिने। हामीले के गरी बोलिन्जर ब्यान्डबाट मार्केट अप ट्रेन्ड र डाउन ट्रेन्ड छ भने थाहा पाउँछौँ भने जब बोलिन्जर ब्यान्ड मासतिर बढिरहेको छ त्यो बेला चाहिँ अप ट्रेन्ड मार्केट हुन्छ। त्यसै गरी बोलिन्जर ब्यान्ड तलतिर घटिरहेको बेला डाउन ट्रेन्ड मार्केट हुन्छ। त्यो स्थितिमा चाहिँ बोलिन्जर ब्यान्ड खुम्च्यो भने अथवा होरिजेन्टल भएको बेला पनि तपाईँले हेर्न सक्नुहुन्छ, खुम्चिँदा केही समय होरिजेन्टल हुनसक्छ र त्यसपछि कता ब्रेकआउट हुन्छ त्यो अनुसार ट्रेड गर्न सकिन्छ। तपाईँहरू यो चार्टमा हेर्न सक्नुहुन्छ, यहाँ चाहिँ मैले डिडिबिएल डिप्रोक्स लघुवित्त वित्तीय संस्था लिमिटेडको चार्ट निकालेको छु। तपाईँले यहाँ हेर्नुहुन्छ भने यो डिप्रोक्सको चाहिँ बोलिन्जर ब्यान्ड मासतिर गइरहेको छ। त्यो भए चाहिँ हामीले अप ट्रेन्ड मार्केट छ, अप ट्रेन्ड मार्केटमा हामीले ट्रेड गर्न सक्छौँ। अब कस्तो बेला हेर्नु पर्यो भन्दा जब चाहिँ यो बोलिङ्गर ब्यान्ड यसरी फैलिएको छ, यहाँ डिस्टेन्स ज्यादा छ, त्यसपछि यो खुम्चिँदै आयो, त्यो पोइन्टमा हेर्नु पर्यो।
र खुम्चिँदै आएपछि तपाईँको अप्पर ब्यान्डमा ब्रेकआउट गरेको बेला तपाईँले इन्ट्री लिन सक्नुहुन्छ। यहाँनिर हेर्नुभयो भने यो ग्रिन क्यान्डल पछि अप्पर ब्यान्डमा यो पोइन्टमा ब्रेकआउट भएको छ, यसपछि क्यान्डल चाहिँ अप्पर ब्यान्डभन्दा माथि माथि गएको छ। भनेपछि तपाईँले ब्रेकआउट भएको दिन अथवा त्यसको भोलिपल्ट इन्ट्री गर्न सक्नुहुन्थ्यो। तपाईँको इन्ट्री पोइन्ट यो भयो। अब हामीले स्टप लस चाहिँ ब्रेकआउट भएको दिनको मिडिल ब्यान्ड जहाँ छ त्यहाँनिर हामीले स्टप लस राख्ने। अब तपाईँको 810मा इन्ट्री हुन्थ्यो भने 796मा यहाँ मिडिल ब्यान्ड छ, यसमा चाहिँ तपाईँले स्टप लस राख्न सक्नुहुन्थ्यो। अब तपाईँले यसरी चाहिँ ट्रेड गर्दा यो इन्ट्रीदेखि स्टप लससम्म यदि घाटा भयो भने कति लस हुन्छ त्यो क्यालकुलेट गर्ने। क्यालकुलेट गर्दा 1.6% लगभग तपाईँले 2% मान्नु। अब माथि 4%को टार्गेट तपाईँले राख्न सक्नुहुन्छ, किनभने 2 गुणा टार्गेट भयो भने हामीले 10 चोटिमा 5 चोटि मात्र सही ट्रेड गऱ्यौँ भने नाफा कमाउन सक्छौँ र त्यसपछि तपाईँको टार्गेट हिट भएको छँदैछ। अब अहिले तपाईँले यहाँ हेर्नुहुन्छ भने बोलिङ्गर ब्यान्डमा माथि अप्पर ब्यान्डमा त गएको छ, यो ट्रेड सिग्नल किन होइन भन्दा यहाँ खुम्चिएको छैन, फैलिएको छ। र यसरी फैलिएको बेला होइन, खुम्चिएको बेलामा चाहिँ हामीले अप्पर ब्यान्डमा गयो भने बाई सिग्नल लिन सक्छौँ। र तपाईँको यहाँनिर हेर्नु त एउटा खुम्चिएको बेलामा चाहिँ लोवर ब्यान्ड ब्रेकडाउन दिएको छ, यो पोइन्टमा एउटा सेल सिग्नल चाहिँ दिएको थियो यसरी, किनभने यो बेला बोलिङ्गर ब्यान्ड पनि घट्दो क्रममा छ। तपाईँले यहाँ अर्को इक्जाम्पल हेर्न सक्नुहुन्छ, यहाँ चाहिँ बोलिङ्गर ब्यान्ड अलि फैलिएको थियो, त्यसपछि यहाँनिर खुम्चिँदै आयो, खुम्चिँदै आएर यो क्यान्डलबाट चाहिँ ब्रेकआउट भएको छ। भनेपछि तपाईँले मासतिर ब्रेकआउट भएको पोइन्टमा यहाँनिर ट्रेड गर्नुभयो भने यसमा चाहिँ भोलिपल्ट पर्सिपल्ट पनि ट्रेड गर्न सक्नुहुन्थ्यो। ठ्याक्क त्यही ब्रेकआउट भएको क्यान्डलको तल ठिक्क मिडल ब्यान्डमा स्टप लस हुन्थ्यो। अब तपाईँले यहाँदेखि यहाँसम्मको स्टप लस यसरी नाप्नुभयो भने लगभग 5.3% छ, हामीले यसलाई 6% मान्ने हो भने 12%मा प्रोफिट टार्गेट यतापट्टि पुगेपछि हिट हुन्थ्यो। यसरी तपाईँहरूले चाहिँ बोलिङ्गर ब्यान्ड खुम्चिएको बेला मासतिर ब्रेकआउट भएपछि ट्रेड लिन सक्नुहुन्छ। यो चाहिँ बोलिङ्गर ब्यान्डको सबभन्दा प्रभावशाली ट्रेडिङ स्ट्र्याटेजी हो। यसमा तपाईँहरूले के गर्नु पर्यो, मार्केट अपट्रेन्डमा भएको बेलामा अथवा अपट्रेन्ड भएको भने बोलिङ्गर ब्यान्ड मासतिर गइरहेको बेलामा जब बोलिङ्गर ब्यान्ड खुम्चिन्छ र त्यसपछि मासतिरको साइडमा ब्रेकआउट हुन्छ, तपाईँले त्यहाँनिर त्यसको भोलिपल्ट अथवा त्यो दिन इन्ट्री लिने र त्यो बेलामा जहाँ मिडल ब्यान्ड छ त्योभन्दा तल स्टप लस राख्ने र तपाईँले इन्ट्री लिएको ठाउँबाट स्टप लससम्म जति काउन्ट गर्दा पोइन्ट हुन्छ त्योभन्दा 2 गुणा टार्गेट लिने। अर्को ट्रेडिङ स्ट्र्याटेजी चाहिँ यो जति प्रभावशाली छैन, तर तपाईँले के गर्न सक्नुहुन्छ भने बोलिङ्गर ब्यान्ड चाहिँ मार्केट साइडवेज भएको बेलामा अथवा अपट्रेन्ड भएको बेलामा लोवर ब्यान्डमा आएर ग्रिन क्यान्डल बन्यो र त्यो बेलामा चाहिँ आरएसआई पनि बढ्न लागेको छ, 30बाट बढ्न लागेको छ अथवा 40बाट बढ्न लागेको छ अथवा 50बाट बढ्न लागेको छ भने क्यान्डल स्टिकको कन्फर्मेसन हेरेर तपाईँले बाई गर्न सक्नुहुन्छ। तपाईँहरूले बोलिङ्गर ब्यान्डमा ट्रेड गर्दा ध्यान दिनुपर्ने मुख्य कुराहरू भनेको जब मार्केट अपट्रेन्डमा हुन्छ त्यो बेलामा चाहिँ बोलिङ्गर ब्यान्डको अप्पर ब्यान्डै अप्पर ब्यान्ड मार्केट लामो समयसम्म जान सक्छ। त्यस्तो स्थितिमा चाहिँ तपाईँहरूले बोलिङ्गर ब्यान्डको मिडल ब्यान्डलाई ट्रेलिङ स्टप लसको रूपमा प्रयोग गरेर जबसम्म अप्पर ब्यान्डमा क्यान्डलले छुइरहन्छ त्यो बेलासम्म तपाईँले स्टकहरू होल्ड गर्न सक्नुहुन्छ। किनभने अपट्रेन्ड मार्केटमा चाहिँ बोलिङ्गर ब्यान्डको अप्पर ब्यान्डमा जाने बित्तिकै सेल गर्ने होइन कि त्यसलाई चाहिँ वेट गर्ने र त्यो ब्रेकआउट भएर माथि माथि नै जान सक्छ। त्यसै गरी डाउन ट्रेन्ड मार्केट छ, बियरिस मार्केट छ भने तपाईँहरूले ध्यान दिनुपर्ने कुरा लोवर ब्यान्डै लोवर ब्यान्ड धेरै दिन घटेर जान सक्छ। त्यो भएर मार्केट बियरिस भयो भने बोलिङ्गर ब्यान्डको लोवर ब्यान्डमा आउने बित्तिकै तपाईँहरूले बाई गर्नु हुँदैन, अझै तल जान सक्छ। त्यो भएर तपाईँहरूले अप ट्रेन्ड मार्केट अथवा साइडवेज मार्केट हेरेर आरएसआईको कन्फर्मेसन लिएर क्यान्डलस्टिकको कन्फर्मेसन लिएर मात्र ट्रेड गऱ्यो भने फाइदेमन्द हुन सक्छ। अनि अर्को कुरा, बोलिङ्गर ब्यान्डमा ट्रेड गर्दाखेरि कहिलेकाहीँ फेक सिग्नलहरू प्राप्त हुन सक्छ। जस्तै बोलिङ्गर ब्यान्डको अप्पर ब्यान्डमा ब्रेकआउट हुन्छ एउटा ग्रिन क्यान्डलले, भोलिपल्ट पनि ग्रिन क्यान्डल बन्छ, तपाईँहरूले किन्नुहुन्छ अनि लगातार घटेर आउँछ। त्यस्तो स्थितिको लागि चाहिँ हामीले स्टप लसको प्रयोग गर्छौँ र ब्रेकआउट दिँदाखेरि भोल्युमको आरएसआईको पनि कन्फर्मेसन लियो भने स्टप लस हिट नहुने चान्स पनि धेरै बढेर जान्छ। त्यो भएर तपाईँले आरएसआई र भोल्युम सँगै प्रयोग गर्नुहोला र कहिलेकाहीँ त्यति पनि गलत सिग्नल हुन्छ भने स्टप लस चाहिँ गर्नुपर्छ। तपाईँहरूले रिस्क रिवार्ड रेसियो म्यानेज गर्ने, त्यस कारणले गर्दा तपाईँहरू बोलिङ्गर ब्यान्डको स्ट्र्याटेजीबाट सजिलै प्रोफिटेबल ट्रेडर बन्न सक्नुहुन्छ। तपाईँहरूको लागि मैले यो भिडियो चाहिँ सेयर बजारको गुरु मन्त्र भन्ने किताबको आधारमा बनाएको। यदि तपाईँहरू यो किताब पढ्न चाहनुहुन्छ भने मलाई वाट्सएपमा म्यासेज गर्नुहोला, मलाई तपाईँको किताबको पिडिएफ पठाइदिनु भनेर म तपाईँहरूलाई वाट्सएपमै पिडिएफ पठाइदिन्छु। अनि त्यसको साथसाथै तपाईँहरू टेक्निकल एनालाइसिस र फन्डामेन्टल एनालाइसिसको एडभान्स क्लास लिन चाहनुहुन्छ भने हाम्रो बेसिकदेखिको एडभान्स क्लास एक महिनाको क्लास चाहिँ यही सोमबारदेखि सुरु हुँदैछ। क्लासमा जोइन गर्नको लागि मलाई वाट्सएपमा म्यासेज गर्नुहोला। वाट्सएप नम्बर चाहिँ भिडियोको डिस्क्रिप्सनमा रहेको छ। यदि तपाईँहरू क्लासमा जोइन गर्न भ्याउनुहुन्न भने मेरो युट्युब च्यानलको प्लेलिस्टमा टेक्निकल एनालाइसिस कोर्स र फन्डामेन्टल एनालाइसिस कोर्स भन्ने प्लेलिस्ट छ।
त्यो प्लेलिस्टको भिडियोहरू हेरेर पनि तपाईहरुले टेक्निकल र फन्डामेन्टल एनालाइसिस चाहिँ बेसिकदेखि एडभान्ससम्म सिक्न सक्नुहुन्छ। तपाईहरुले कुनै पनि माध्यम प्रयोग गरेर सिकेर आफ्नो रिस्क रिवार्ड म्यानेज गरेर मात्र ट्रेड गर्नुहोला। सिक्नको लागि मैले भनिहालेँ, तपाईहरु क्लास लिन सक्नुहुन्छ वाट्सएपमा म्यासेज गरेर, अथवा बुकको पिडिएफ लिन सक्नुहुन्छ, युट्युबको प्लेलिस्टबाट पनि सिक्न सक्नुहुन्छ। तपाईहरुलाई आजको भिडियो उपयोगी लाग्यो र आगामी दिनमा पनि यस्तै भिडियो हेर्न चाहनुहुन्छ भने च्यानल सब्स्क्राइब गरेर भिडियोमा लाइक, कमेन्ट र सेयर गरिदिनु हुनको लागि अनुरोध गर्न चाहन्छु। आजको भिडियो पुरै हेरिदिनु भएकोमा तपाईहरुलाई हार्दिक धन्यवाद। आगामी दिनमा फेरि पनि यस्तै भिडियो लिएर आउने नै छु। तबसम्मको लागि तपाईहरु स्वस्थ, मस्त र व्यस्त रहनुहोला। भगवान पशुपतिनाथको आशीर्वाद तपाईहरु सबैजनामा बनिरहोस्। जाने बेला सबैजनाले कमेन्टमा बम बम भोले भनेर जानुहोला। भगवान भोलेनाथको आशीर्वाद प्राप्त हुनेछ। जय शम्भु, बम बम भोले, हर हर महादेव, जय महाकाल, जय पशुपतिनाथ।